दक्षिण कोरियामा हाम्रो कम्युनिटी बेस्ड संस्थाहरूलाई हामीले कसरी जोगाउने र कसरी उसको अस्तित्व निरन्तरता क्रियाशीलता कसरी जगाउने र त्यो चाहिँ कति चाहिँ अब अचेत अवस्थामा पनि छन् होइन, त्यो अचेत अवस्थामा रहेको हाम्रो संस्थाहरूलाई, हाम्रो कम्युनिटी बेस्ड संस्थाहरूलाई, जातीय संस्थाहरूलाई त्यसलाई चाहिँ पुनः जागरण गराउने, जागृत गराउने कामहरू पनि प्रयास भइरहेछ नि त।
एउटा चुनौती मैले
कति धेरै चुनौतीहरू पनि छन् त। अब यहाँ ठुला जातीय संस्थाहरू त त्यसै पनि छ, जस्तो तामाङ, मगर, गुरुङ, राई, लिम्बू होइन, शेर्पा।
भइ नै
तर कति जातीय संस्थाहरू नेपालमा पनि जनसाङ्ख्यिक हिसाबमा अलिक कमजोर या सानो थोरै होइन, उहाँ त्यो कम्युनिटी बेसको संस्थाहरू पनि हामीले अलिकति इफोर्ट दिएर उहाँहरूलाई अझै पनि ताजीकरण गराउनु पर्ने अवस्था छ, पुनर्जागृत गराउनु पर्ने अवस्था छ र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ।
डेफिनेटली।
यसले गर्दाखेरि अझै यसमा हाम्रो चाहिँ ध्यान जान आवश्यक छ जस्तो लाग्छ अध्यक्षज्यूलाई।
छ नि वरिष्ठले भने जस्तो मलाई एउटा चिन्ताको विषय, मलाई मात्रै होइन हामी सबै चिन्ताको विषय, जुन हाम्रो महासङ्घमा अहिले 12वटा जाति संस्था आबद्ध छन् होइन, अहिलेसम्म 12वटा मध्येमा दुईवटा पूर्णतया निष्क्रिय नै छ।
यसले
यहाँले अहिले भर्खरै भने जस्तै अब नेपालमै नै जनसङ्ख्याको हिसाबले कम भएको कारणले गर्दा यहाँ पनि स्वतः हुने नै भयो, त्यसको प्रभाव पर्ने नै भयो होइन।
सही
अब सङ्गठन संस्था भन्ने कुरो कस्तो हुन्छ भने पुस्तान्तरण हुन्छ होइन, भने त्यो त हस्तान्तरण हुन्छ। अब त्यो पुस्तान्तरण गर्नको लागि त अब त्यो जनसङ्ख्याले म्याटर गर्छ होइन। त्यो रहेन भने त त्यो अब एउटा फेजमा आयो हुन्छ, त्यसले स्थापना गर्यो, फेरि सङ्घ संस्था भन्ने कुरो स्थापना गर्ने मात्रै ठुलो कुरो होइन, होइन होइन निरन्तर ठुलो कुरो हो।
हो, त्यसको निरन्तरता ठुलो कुरा
जस्तो सगरमाथा चुचुरोमा पुग्नु मात्रै ठुलो कुरो होइन, त्यहाँ कतिसम्म रहन सक्छ भन्ने कुरो महत्त्व म्याटर राख्छ भने जस्तै अब यसलाई हामीले जुन अहिले स्थापित भएको छ थकालीको त बडो, थकाली समाजको त बडो पुरानो इतिहास छ नि त होइन, त्यो यस्तो हेर्दा पनि त होइन 2000 त्यस्तो छ।
हो। 2000को जस्तो लागेको छ, सन् 2000को जस्तो लागेको
यहाँ छन् फेरि हेर्नुहोस् है, थकाली समुदायहरू छन्, त्यहाँ चाहिँ हामी पुग्नु नसकेको हो कि होइन।
छ।
हामीले चाहिँ त्यता खोज्नु अलिकति भनौँ न, उहाँहरूलाई चाहिँ अलिकति खोजेर हामी कतिपय कस्तो हुन्छ भने कतिपय अवस्थामा संस्थाले व्यक्तिलाई खोज्नुपर्ने अवस्था आउँछ भने कतिपय अवस्थामा संस्थाले व्यक्तिलाई खोज्नुपर्ने अवस्था आउँछ क्या।
इन्करेज गर्नु
र हामीले चाहिँ त्यो खोज्नु पर्थ्यो, त्यो चाहिँ त्यतातिर चाहिँ हामीले ध्यान नगएको हो कि जस्तो मलाई लाग्छ। अब बुझेँ
होइन, प्रयास त जारी छ नि इन्डिभिजुअल्ली, जस्तो प्रवासी भुजेल समाज, भुजेलहरूको होइन, उहाँहरूसँग मैले पहिला कार्य समितिमा बसेर नेतृत्व गरेको साथीहरू भेटेँ कि मैले नम्बर सम्बर मैले साँठगाँठ गरेँ होइन, सबै गरेँ, तर त्यो दुर्भाग्यवश त्यो डिभाइस मसँग भएन क्या, त्यो फोन, अनि त्यो नम्बर भएन कि, होइन, त्यो कनेक्सन उहाँ स्टिल कोषाध्यक्ष हो कि उहाँ होइन,
मैले पनि महासङ्घकै पनि उपाध्यक्षमा रहेको
भुजेलको।
तर महिला हुनुहुन्छ।
हो र। भुजेलको फेरि उपाध्यक्ष, महासङ्घकै उपाध्यक्ष भएको पनि, चौथो कार्य समिति उपाध्यक्ष भएको पनि व्यक्ति उहाँ हुनुहुन्छ बुसानमा छ होइन।
यस्तै गरेर जस्तो अझ ह्योल्मो त बरु छ होइन, उहाँहरू एक्टिभली पनि लागिरहनु भएको छ।
तर हेल्मोको कुरा गर्दै गर्दाखेरि उहाँहरू हो ठिक छ, उहाँ आफ्नो ठाउँमा लागिरहनु भएको छ, चाहिँ अध्यक्षले बेला बेला भन्नुहुन्छ हेल्मो समुदाय चाहिँ सीमित एउटा सानो घेराभित्र मात्रै रहन चाहनुहुन्छ, त्यो नगर्दै हुन्थ्यो जस्तो भन्नुहुन्छ होइन। वास्तव भन्यो भने जस्तो महासङ्घको एउटा छाता संस्थाभित्र रहिसकेपछि हामीले अब आग्रह गर्छौँ नि त होइन, पत्रचार गर्छौँ होइन, हामीले केही अब कार्यक्रमहरू गर्दा जति जाति संस्थालाई गर्छौँ उहाँलाई सोही ढङ्गले हामीले ट्रिट गर्छौँ नि त होइन। त्यसमा चाहिँ उहाँहरूको त्यो उपस्थिति सहभागिता नहुँदा चाहिँ अलिकति कता कता दुःख लाग्छ। त्यसमा अब हाम्रै पनि कमजोरीहरू उहाँहरूलाई भेटेर हामीले पनि अब केही अब स्कुल केही अब उहरू गर्नुपर्ने पर्ने होइन, त्यो चाहिँ अलिक अभाव देखिन्छ कि, समन्वयको अभाव जस्तो देखिन्छ क्या।
यसको औपचारिकता औपचारिक रूपमा अबको दिनमा अझै पनि हामीसँग केही समय छ, अझै पनि उहाँहरूसँग बसेर यो विषयमा चाहिँ अझै उहाँहरूसँग बुझाउने, बुझ्ने र बुझाउने प्रक्रिया गर्न बाँकी नै छ।
यस्तो हो भनेर हामीले बुझाउनु नसके पनि हुनसक्छ होइन उहाँ।
र कस्तो पनि हुँदो रहेछ भने कोही कोही चाहिँ धेरै यता एक पाखामा धेरै भयो भने, यता थोरै भयो भने यो मान्छे यहाँ जानै डराउँछ क्या होइन, किनभने त्यो नर्भस हुँदो रहेछ क्या कतिपय परिस्थितिमा। तर त्यो यो सवाल त्यहाँ मिल्दैन नि त, एकैजना होस् न, हाम्रो त संरक्षण गर्ने कुरा हो नि त, यहाँ त सुरक्षित गर्ने कुरा हो, अगाडि निरन्तरता लाने कुरा हो नि। त्यही भएर जो जो जहाँ जहाँ हुन्छ यो पोडकास्ट मार्फत पनि आग्रह गरौँ, हामीसँग इन्डिभिजुअलली हामीले जान पहिचान गरेको छैन कतिजनासँग, उहाँहरू हामीसँग सम्पर्कमा आइदिनुहोस् कृपया, म चाहिँ त्यही भन्छु।
अब एउटा कुरा के पनि हो भने नि, यस्तो मान्छेले आफूलाई आफ्नै सानो घेराभित्र कैद गर्नु हुँदैन कि। मान्छे जति ओपन हुन्छ उसले धेरै कुरा पनि सिक्छ नि त होइन। जस्तो पोखरीमा पौडी खेल्ने कुरा र होइन समुद्रमा खेल्ने कुरा फरक छ नि त होइन।
जस्तो मान्छे चाहिँ कस्तो हो भने आजको जमानामा मैले तपाईँलाई चिन्ने कुरा भनेको एउटा पुस्तक पढे जस्तै हो नि त। तपाईँसँग एउटा लामो लिगेसी हुन्छ, अनुभव हुन्छ होइन, ज्ञान हुन्छ। त्यो कुरा तपाईँसँग कहीँ न कहीँमा केही न केही सिकिरहेको हुन्छ नि त। मान्छेसँग कसैले न केही न केही कुरा सिकिरहेको हुन्छ कि। म आदिवासीको अहिले अध्यक्ष होइन, मैले थारूको खाना खाएको यहीँ आएर हेर्नुहोस् है, शेर्पाको खाना खाएको यहीँ आएर हो हेर्नुहोस् है। शेर्पाको लुगा पनि सम्भवतः टिभीभन्दा बाहिर कतै देखेको हो भने हाम्रै यहीँ मैले यो संस्थामा बसेपछि हो, हो कि भन्नुहोस् त।
सही सही
यो भनेको म यदि यो संस्थामा नलागेको भए त्यो कुराबाट म जहिले पछाडि पर्थेँ कि,
सही सही।
विमुख हुन्थ्यो।
हो कि भन्नुहोस् न।
अनुभव गर्नै पाउँथेन नि।
च्याब्रुङ कसरी बजाइन्छ अनि केलाङ कसरी नाचिन्छ होइन, डम्फु कस्तो हुन्छ भन्ने कुराहरू मैले टिभी सामाजिक सञ्जालभन्दा बाहिर कतै देखेको भने यहीँ हो।
सही सही।
त्यस्तो धेरै साथीहरू हुनुहुन्छ होला होइन। त्यो अनुभव भनेको धेरै ठुलो अनुभव हो नि त। कोही मान्छेले कोही संस्थाले आफूलाई कैद आफूभित्रै गर्छ भने त्यो कुराबाट मुक्त भयो क्या।
अरूको चिज चाहिँ एक्सपेरिमेन्ट गर्नबाट वञ्चित भयो।
हामी आफ्नै मात्रै चिजले अगाडि बढ्न सक्दैनौँ कि। म अघि अहिले जे भने नि, अघि एकचोटि भनेको थिएँ नि होइन, यो समयमा आफूसँग जे छ त्यसलाई मात्रै उपयोग गरेर मान्छे अगाडि बढ्नै सक्दैन कि। आमा केही न केही अर्कोबाट पनि सिक्नु पऱ्यो नि त।
केही न केही सहारा हुनैपर्छ।
त्यो कुराबाट चाहिँ मुक्त हुन्छ कि उहाँहरू। त्यो कुरा चाहिँ उहाँले बुझ्न जरुरी छ। यो चाहिँ कस्तो भने लेनादेनाको कुरा हो कि, परस्पर लेनादेनाको कुरा हो नि त। अघि उहाँले भन्नुभयो हाम्रो पनि केही कमजोरी थिए होला नि होइन, जस्तो हामीले नेवापुसका साथीहरू चिनजान थियो हाम्रो व्यक्तिगत रूपमा, त्यही भएर उहाँहरूलाई अनुरोध गऱ्यौँ। पहिले एक्टिभ संस्था थियो, बिचमा निष्क्रिय भयो, उहाँले हामीले ल है साथी गर्नुपर्छ है भनेपछि उहाँले फेरि आफूलाई सङ्गठित गर्नुभयो, अहिले सक्रिय छ, एकदम राम्रो सक्रिय छ।
र अहिले फेरि
तर अब कतिपय साथीहरू चाहिँ जस्तो हाम्रो भुजेलको साथीहरू होइन, थकालीको साथीहरू चाहिँ पर्सनल्ली पनि कोहीसँग चिनजानै छैन कि भन्ने कसलाई अब होइन। हामी यसरी सार्वजनिक रूपमा अपिल गर्न बाहेक अरूको त कोही विकल्पै छैन होइन।
सही।
अब जस्तो कोही ल यो चाहिँ थकालीको मान्छे हो भनेर भेटेको चिनेको भए ल है साथी गर्नुपर्छ नि यो त भनेर आग्रह पर्सनली गर्दा नि हुन्थ्यो, कोही चिनिँदैन।
जस्तो छन्त्यालको हामीले देखिने भने उहीँ मात्र अध्यक्षज्यू मात्र तिलकजी मात्रै भने होइन, तर
हो हो हो,
उहाँहरूको टिम छ फेरि।
उहाँले फेरि हाम्रो महासङ्घको हरेक जस्तो क्रियाकलापहरूमा सहभागिता जनाउनुहुन्छ होइन, कुनै पनि हिसाबले जोडिरहनु भएको छ नि त, उहाँले सक्दो गरिरहनु भएको छ नि त।
कुनै कुनै हिसाबले छ।
यहाँ म चाहिँ के आग्रह गर्न चाहन्छु भने भुजेल थकालीका साथीहरूलाई तपाईँहरू 5जना होस्, 2जना होस्, कतिजना छ भन्नेसँग सरकार नराखिदिनुहोस् होइन। संस्था यदि निरन्तरता दिन सक्ने अवस्था नहुन पनि सक्ला होइन, साङ्ख्यिक हिसाबले, आर्थिक हिसाबले, धेरै हिसाबले, तर तपाईँ व्यक्तिगत हिसाबले पनि महासङ्घमा इन्गेजमेन्ट हुन सक्नुहुन्छ क्या, किनभने यो त हाम्रो बोट हो नि त होइन, हाम्रो घर हो। त्यही भएर आइदिनुहोस्।
यो चाहिँ कस्तो हो भने अरू संस्थामा लाग्ने कुरा चाहिँ लागे पनि भयो नलागे पनि भयो, रहर छ भने लाग्दा पनि भयो, नत्र रहर छैन भने छोडिदियो भन्दा पनि पैसा कमाउन आएको पैसा कमाउँछु भन्दा नि भयो। यो चाहिँ हाम्रो दायित्वको विषय हो के।
सही।
आफ्नो सम्बन्धित जातिमा बसेर काम गर्ने कुरा चाहिँ यो चाहिँ आफ्नो दायित्व हो के। जसरी हामीले बाबुआमालाई बुढेसकाल लागेपछि स्याहार सुसार गर्नुपर्छ, पाल्नुपर्छ भन्ने हाम्रो दायित्व हो नि। त्यहाँबाट कोही भाग्न सक्छ त? जिउ छडा छोराछोरी त भाग्न पनि सक्ला, तर एउटा कर्तव्य बोध गर्ने एउटा बच्चाले आफ्नो बाबुआमाले छोड्छ त? छोड्दैन नि।
सही
त्यस्तै हो कि यो दायित्वको विषय हो कि। यो कुरा चाहिँ हामी थोडी नै यहाँ चाहिँ हाम्रो कुनै तलब भत्ता भएर होइन लागेको त होइन नि त।
त्यो त होइन नि,
हामी 18 घन्टा काम गरेर कमाएको पैसा पनि समय त लगानी हुन्छ यहाँ, पैसा पनि लगानी हुन्छ के।
सही सही सही
हुन्छ
कतिपय अवस्था मैले अघि भने नि काम छोडेर पनि हिँडेको छ नि,
सही।
त्यो त गर्दैन।
त्यो त्यसको कसले पुर्ताल गर्छ त्यो पैसा? कसैले गर्दैन। त्यहाँ उता छुट्टै जाने भयो पैसा, ओटीको पैसा होइन,
यता पनि आएर फेरि
यता
यता पनि फेरि खर्च हुन्छ होइन।
अर्को प्लस हुने।
हामी यति थाहा नभएको मान्छे त होइन नि त।
यो सबैको दुःख
काममा कम्पनीमा बसेर काम गरियो भने अरूभन्दा धेरै कमाइन्छ भन्ने कुरो थाहा छ नि हामीलाई।
सही सही।
तर
तर एउटा दायित्व बोधले हामीलाई तानेर ल्याएको हो कि यहाँ। कतिपय अवस्थामा बिरामी हुन्छ, अल्छी लागिरहेको हुन्छ, तैपनि हामी घिसारिँदै भए पनि आउँछौँ नि त होइन। यो भनेको दायित्व बोध हो नि त। बाध्यता त छैन नि त, कसैले त लागेन भने मर्लास् भनेको त होइन नि त हामीलाई होइन।
जबरजस्ती त गोली नै ठोक्छु भन्ने कुरो त होइन।
अर्को भन्दा हामी कम्पनीमा बसेर रामेन खाएर होइन काम गर्ने भन्दा हामीले 10-20 लाख पैसा कम लगिन्छ क्या, यो कुरा स्योर हो,
सही
त्यो त
हो कि होइन? तर दायित्वको विषय हो नि त यो त। यसरी सोच्नुपर्छ कि यसलाई चाहिँ।
सही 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 हो। अब यो विषयलाई पनि अलिकति टुङ्गाउँ होला। त्यही हो, अन्तिममा हामी अब जुन जुन संस्थाको हामीले भुजेल होइन के भन्छ थकाली संस्थाहरू तपाईँहरूको इतिहास लामो छ, ठुलो छ, साङ्ख्यिक हिसाबले जतिसुकै कम धेरै जेसुकै के फरक पर्दैन, तपाईँहरू एउटा आदिवासी समुदायभित्रको एउटा समुदाय हो होइन। आइदिनुहोस्, जोडिदिनुहोस्, हामीसँग हातेमालो गरौँ, सहकार्य गरौँ। सङ्गठन चाहिँ पुनर्जागरण गर्नुपर्ने अवस्था हो भने हामी मद्दत गर्न तयार छौँ होइन। साङ्गठनिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, हरेक हिसाबले हामी गर्न तयार छौँ। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ कृपया सम्पर्क गरिदिनुहोस् होइन। हामीलाई पनि लाग्छ क्या कहिले अब हामी थारूको परिकार खान्छौँ हामी होइन, हामी गुरुङको परिकार खान्छौँ, गुरुङ के भन्छ शेर्पाको परिकार खान्छौँ, तामाङ मगर होइन, राई लिम्बू सबैको खाइरहँदाखेरि कहिलेकाहीँ थकालीको नभेट्दा होइन, भुजेलको नभेट्दा अलिक खल्लो हुन्छ कि होइन।
एउटा स्वाद कमी भयो नि त।
अनि त्यो खालको परिवेशहरू होइन, त्यो नहुँदा थप केही फुलहरू घटेको महसुस भयो कि यो हाम्रो घरमा चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरू जोडिदिनुहोस्, आइदिनुहोस्, लागौँ साथी हो। अब अरूलाई पछार्न कम सानो बनाउन लागेको होइन, यो हाम्रो चिज जोगाउन र निरन्तरता दिन लागेको
जोगाउन